मनाङ केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीका अनुसार बिहिबार बिहान 7:37 जाँदा मनाङको न्यासङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निट्युडको भूकम्प गएको हो। यसअघि गएको मंगलबार र बुधबार बझाङ केन्द्रबिन्दु भएर लगातार दुई पटक भूकम्प गएको थियो। बुधबार दिउँसो 3:02 जाँदा बझाङको धमेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निट्युड र मंगलबार साँझ 5:08 मा बझाङकै तलकोट, रूपातोला र धमेना बीचको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निट्युडको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज मनाङ र हिजो तथा अस्ति बझाङमा गएका भूकम्प 2072 साल वैशाख 12 गते गोर्खाको वारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको पराकम्प होइन। यी तीनवटै भूकम्प नयाँ हुन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।